उत्तरी छिमेकी राष्ट्र चीनसँग सीमाना जोडिएको पाँचपोखरी थाङपाल गाउँपालिका बागमती प्रदेशको हिमाली क्षेत्रमा पर्दछ। हिमाली गाउँपालिका मध्ये नमुनाका रूपमा रहेको पाँचपोखरी थाङपाल गाउँपालिकाले आफ्नो छुट्टै पहिचान र ऐतिहासिक महत्व बोकेको छ। आध्यात्मिक किंवदन्तीसँग जोडिएको पाँचपोखरी हिन्दु तथा बौद्ध धर्मावलम्बीहरूबीच धार्मिक सहिष्णुता कायम राख्ने एक पवित्र धार्मिक तथा सांस्कृतिक सङ्गम स्थल पनि हो। दर्जन बढी मनोरम पर्यटकीय स्थलहरूमा एकैपटक यात्रा गर्न सकिने पाँचपोखरीमा मनमोहक दृश्यको अवलोकन, रोमाञ्चक यात्रा, चिसो हावापानीसित मनलागी आनन्द लिन सकिन्छ। पाँचपोखरीबाट गाङछेम्पो, दोर्जे लाक्पा लगायत हिमालहरूको हेमश्रृङ्खला सहजै अवलोकन गर्न सकिन्छ। समुद्री सतहबाट 4100 मिटर उचाइमा रहेको यो पाँचपोखरी सन् 2020मा विश्वको 100 गन्तव्य स्थलमध्ये 16औं स्थानमा परेको थियो। पाँचपोखरी विश्वको 9औं स्थानमा पर्ने सिमसार क्षेत्र समेत हो। पाँचपोखरीसँग एउटा 2337 वर्ष अगाडिको किंवदन्ती जोडिएको छ। किंवदन्ती अनुसार एक प्रख्यात सिकारी बोम्बा रुबा वाइबा शिकार खेल्दै पाँचपोखरी पुगेछन्। त्यहाँ पुग्दा पाँचपोखरीमा एक व्यक्तिले धमाधम धान खेती गरिरहेको दृश्य ती सिकारीले देखेछन्। सिकारी छेउमा पुग्दा ती धान रोपिरहेका व्यक्ति अलप भएछन्। अलप हुने व्यक्ति महादेव हुन् भनेर बुम्बा उनै सिकारीले पाँचपोखरीमा एउटा मन्दिर स्थापना गरिदिए। मन्दिरमा सिकारी कुकुरको घाँटीको घन्टी झिकेर मन्दिरमा चढाइदिएर फर्किए। अहिले सोही मन्दिरलाई दर्शन गर्न तीर्थालुहरू पाँचपोखरी पुग्ने गर्दछन्। अझै पनि पाँचपोखरीमा धानको बाला भेटिन्छ भन्ने जनविश्वास छ। पूर्वमा जुगल, पश्चिममा हेलम्बु गाउँपालिका, उत्तरमा रसुवासँगै लामटाङ राष्ट्रिय निकुञ्ज, दक्षिणमा इन्द्रावती गाउँपालिका र मेलम्ची नगरपालिकासँग पाँचपोखरी थाङपाल गाउँपालिकाको सीमा जोडिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संघीय पुनर्संरचना हुँदा सिन्धुपाल्चोक जिल्लाको साबिक 8वटा गाउँ विकास समितिलाई मिलाएर पाँचपोखरी थाङपाल गाउँपालिका घोषणा गरिएको हो। पाँचपोखरी थाङपालमा गाभिएका साबिक गाउँ विकास समितिहरूमा बाँसखर्क, बरुवा, भोताङ, थाङपालकोट, गुन्सा, थाङपाल धाप, भोटे नामलाङ र लागर्चे रहेका छन्। पाँचपोखरी थाङपालको कुल क्षेत्रफल 436.89 वर्ग किलोमिटर छ। विभिन्न जात जाति तथा धर्मावलम्बीहरू बसोबास गर्ने यस पालिकामा 6 वर्ष अघि गरिएको सर्वेक्षण अनुसार कुल जनसङ्ख्या 34,697 रहेको छ। महिला 16,964 र पुरुष 17,733 जना छन्। पाँचपोखरी थाङपाल गाउँपालिकामा बसोबास गर्ने विभिन्न जात जातिहरू आआफ्नै भाषा, धर्म, संस्कृति, वेशभूषा, परम्परा र रीतिरिवाजमा रमेका छन्। यस पालिकाभित्र तामाङ जातिको मुख्य बसोबास छ। त्यसबाहेक क्षेत्री, नेवार, दलित र अन्यमा हेल्मो, गुरुङ, शेर्पा, ब्राह्मण, भुजेल, दनुवार र मगर जातिको बसोबास छ। मेलम्ची भोताङ सडक अर्थात् पाँचपोखरी पर्यटन सडक खण्डको ढालन गत असोज 12 गतेको अविरल वर्षाका कारण क्षतिग्रस्त बनेको छ, जसका कारण पछिल्लो समय पर्यटकलाई यात्राका लागि केही कठिनाई परिरहेको छ।
दोस्रो मेजर मेरो एउटा प्लान भनेको चारवटा बाटो छ, विशेष गरी दुईटा मुख्य लाइफवे छ। एउटा मेलम्ची भोताङ सडक, यो सडकको नाम हामीले पाँचपोखरी पर्यटन सडक भनेका छौँ। अर्को इन्द्रावती पारी रहेको सडक छ, त्यो मेलम्ची दाउचे केउरानी बाँसरका बरुवा याङ्री भन्ने छ, त्यसलाई हामीले आमा याङ्री पर्यटन मार्ग भनेर भनेका छौँ। त्यो दुईटा सडक लगभग 32-33 किलोमिटर मेलम्चीदेखि त्यति किलोमिटर दुईटा सडक कालोपत्र गर्ने, व्यवस्थित गर्ने। त्यसपछि गाउँपालिका प्रवेशद्वारको सडक, गाउँपालिका केन्द्र, अर्को सदरमुकामसँग जोड्ने भोताङ चौतारा, यो चारवटा सडक व्यवस्थित गर्ने, स्तर उन्नति गर्ने मेरो निम्ति आगामी कार्यभार मेरो निमित्त छ।
शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन पाँचपोखरी थाङपाल समृद्धिको मूल धन भन्ने मूल नारालाई साकार पार्न जनप्रतिनिधिहरू प्रतिबद्ध भएर लागि परेका छन्। जसअनुसार एक घर एक धाराको अभियान सकिएको छ।
सजिलो छ नि सर। अब अन्त कहाँ कहाँ पुग्नु पर्थ्यो, घर घरमा पानी ढालिदिनु भएको, सजिलो भयो।
पर्यटनका लागि जतन जीवाथान पर्यटन पदमार्ग, पेमाछाल उद्ययन केन्द्र, आमा याङ्री, वडा नम्बर 4 मा रैथाने स्वारीताल, थाङपाल सङ्ग्रहालय, वडा नम्बर 8 मा बेत्रावती मन्दिर र 9 लिङ्गेश्वरी मन्दिर, 2074का जनप्रतिनिधिहरू। संघीय गणतन्त्र नेपालको पहिलो स्थानीय निर्वाचन 2074मा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट पाँचपोखरी थाङपाल गाउँपालिकाको अध्यक्षमा टासी ह्योल्मो लामा र उपाध्यक्षमा सुनिता अधिकारी निर्वाचित हुनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेकै तर्फबाट 6वटा वडामा समेत जित हासिल गरेको थियो। वडा नम्बर 1मा सूर्यमान दोङ, वडा नम्बर 2मा पासाङ तामाङ, वडा नम्बर 3मा निमछिरिङ तामाङ, वडा नम्बर 5मा काले गोले, वडा नम्बर 7मा सार्की तामाङ र वडा नम्बर 8मा विष्णु खड्का निर्वाचित हुनुभएको थियो। बाँकी दुईवटा वडाहरूमा क्रमशः नेपाली काङ्ग्रेसको तर्फबाट वडा नम्बर 6मा मानबहादुर तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट वडा नम्बर 4मा रामबहादुर तामाङ अध्यक्ष निर्वाचित हुनुभएको थियो। जनप्रतिनिधिहरू 2079। दोस्रो स्थानीय चुनाव 2079मा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट पाँचपोखरी थाङपाल गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा पुनः टासी ह्योल्मो लामा र सुनिता अधिकारी निर्वाचित हुनुभयो। गाउँपालिका अध्यक्ष र उपाध्यक्षसहित नेपाल कम्युनिस्ट पार्टी एमाले 6वटा वडामा जित हासिल गर्यो। वडा नम्बर 1मा आलोक स्याङ्बो, वडा नम्बर 3मा निमछिरिङ तामाङ, वडा नम्बर 5मा काले गोले, वडा नम्बर 6मा नारायण भट्टराई, वडा नम्बर 7मा सुके तामाङ र वडा नम्बर 8मा विष्णु खड्का निर्वाचित हुनुभयो। त्यस्तै वडा नम्बर 2मा नेपाली काङ्ग्रेसको तर्फबाट बाबुलाल स्याङ्बो र वडा नम्बर 4मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कुलबहादुर बस्नेत निर्वाचित हुनुभयो। गाउँपालिकामा पुराना विकृति कुसंस्कारकै कारण झैझगडा हुने गर्थ्यो। अहिले झैझगडामा ह्वात्तै कमी आएको छ। भइपरिआएका ससाना घटनाहरूलाई न्यायिक समितिबाट मेलमिलाप गराई किनारा लगाउने कार्य भइरहेको छ। पालिकाकी उपाध्यक्ष तथा न्यायिक समितिकी संयोजक सुनिता अधिकारी भन्नुहुन्छ,
पालिकाले नीति कार्यक्रम अब आफ्नो कानुन अनुसार हैन ल्याएको छ र अब अहिले म न्यायिक समितिको संयोजक भइरहँदाखेरिको अवस्थामा चाहिँ अहिले हाम्रो विवादहरू चाहिँ भन्नुपर्दाखेरि अब हाम्रो आठै वडामा मेलमिलापकर्ताहरू हुनुहुन्छ हैन। उहाँहरूले वडा वडामै आएको विवादहरू उहीँ सल्टाउनुहुन्छ र हाम्रो गाउँपालिकामा चाहिँ वडामा मेलमिलापकर्ताहरूले नसल्टाएको विवादहरू, त्यहाँ नमिलेको केसहरू चाहिँ हाम्रो गाउँपालिकामा आउँछ। गाउँपालिकामा आउँदाखेरिको अवस्थामा हाम्रो अहिले घरेलु हिंसा, सास सिमाना, लिनदिन हैन, यो कुलो हैन, यस्तै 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 विवादहरू आउँछ। र
पाँचपोखरी थाङपाल गाउँपालिकाको मुकाम अर्थात् केन्द्र पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 6 टारमा अवस्थित छ। यो नवनिर्मित भवन 2080 माघ 17 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट समुद्घाटन भएको थियो। सुविधा सम्पन्न प्रशासकीय भवनबाट सेवाग्राहीले सेवा लिँदै आइरहेका छन्। पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 1 को कार्यालय बाँसखर्कमा अवस्थित छ। हेलम्बु गाउँपालिकासँग जोडिएको यो वडाले बृहत चिया खेतीको अवधारणा अघि सारेको छ। अवधारणा बमोजिम 400 रोपनी क्षेत्रफलमा चिया खेती सुरु गरिएको छ।
यो पाँचपोखरी थाङपाल गाउँपालिकाको एउटा जुन 1 नम्बर वडामा हामीले एउटा पाँचपोखरीको एउटा गौरवको योजना भनौँ या गौरवको एउटा कृषि योजना भनौँ, यसलाई व्यापक एउटा 1000 रोपनी क्षेत्रमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा चिया बगानको चाहिँ जुन अवधारणा हामीले लिएका छौँ। अहिले हामीसँग 300-400 रोपनीमा चाहिँ हाम्रो चिया बिरुवाहरू विस्तार भइसकेको छ, कुनै टिप्ने बेला भइसकेको छ। यसपाल मात्र पनि हाम्रो एउटा गाउँपालिकाको साझेदारी र सिएसआरसी नामक संस्थाको साझेदारी कार्यक्रममा हामीले 400वटा जति बिरुवा यसपाल पनि हामीले रोपेका छौँ।
पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2।
यहाँको जनताले म माथि आशा र अपेक्षा राखेका थिए र त्यो आशा र अपेक्षाले मैले कार्यान्वयन गरेको छु र जनतालाई सकेसम्म मैले दिनुपर्ने सेवामा बाटोमा होस्, घाटोमा होस्, चाहे घरमै गएर होस्, जुनसुकै कुरामा पनि मैले सेवा दिने गरिरहेको छु।
पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 मा जुङ्कर झरना, मानव निर्मित झरना, ड्रागन गुफा, अमिलो पानी, 8औं शताब्दीमा गुरु रिम्पोछेले तपस्या गरेको स्थल यसै वडाभित्र पर्दछ।
त्यहाँको भौगोलिक अवस्था भन्नुपर्दा मेलम्ची खानेपानीको दोस्रो आयोजनाको दोस्रो फेजको आयोजना सञ्चालन हुने याङ्री लार्केको लार्के जोडिएको र इन्द्रावतीको उद्गम स्थल पाँच पोखरी, पाँचवटा पोखरी रहेको वडा त्यही वडा पर्छ र खोलादेखि हिमालसम्म पनि यो वडा पर्छ।
पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 4 मा रहेको रैथानेश्वरी मन्दिर, बछला देवी स्थान, पेमाछल अध्ययन केन्द्र रहेको छ।
यो गाउँको भौगोलिक अवस्था चाहिँ कस्तो छ भने यो एकदम एक ठाउँमा छ बस्ती, अनि जङ्गल माथि तल बस्ती एक ठाउँमा। यहाँको बस्ती चाहिँ एक घन्टाभित्रमा सबै टोल टोल घुम्न सकिन्छ, त्यसरी छ, एकदम एकीकृत बस्ती छ। र पर्यटकीय हिसाबले यहाँ चोचे डाँडा छ र अर्को कुरा चाहिँ यहाँ सबैभन्दा पुरानो गुम्बा छ। अनि अर्को चाहिँ एउटा इतिहास बोकेको चाहिँ के छ भने संसारभरि तामाङभित्रको एउटा गोले थर छ। त्यो गोले थर चाहिँ यही ठाउँबाट पहिला उहाँहरूको किपट भूमि नै हो। गोले चाहिँ यहाँबाट नै संसारभरि छरिएर गएको छ अहिलेसम्म।
पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 5 मा रहेको चोचो डाँडा, जहाँ अन्तर्राष्ट्रिय मापदण्डको स्केटिङ खेल मैदानको सम्भावना छ। पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 6 मा 8वटा वडाको केन्द्रबिन्दु पाँचपोखरी थाङपाल गाउँपालिकाको प्रशासकीय भवन रहेको छ।
यस वडाबाट पाँचपोखरी थाङपाल गाउँपालिकाको 8वटा वडा गाउँपालिकाको भवनबाट देख्न सकिन्छ भने यस वडामा कच्ची र पक्की ढलान सडक सबै गाउँ गाउँमा जोडिएको छ। विशेष गरी यस वडा कृषि क्षेत्र भएकोले यहाँको नागरिकहरूको आम्दानीको स्रोत भनेको अन्नबाली प्रमुख रहेको छ। पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7। दक्षिण एसियाको 82 फिट अग्लो एउटै ढुङ्गामा निर्माण भइरहेको बुद्धको मूर्ति पाँचपोखरी थाङपाल गाउँपालिकाको गौरवको आयोजना रहेको छ।
हामीले यही माथि गएपछि वार्ड नम्बर 7 मा संसारमा सायद मलाई लाग्छ एउटै ढुङ्गामा अग्लो, एउटै ढुङ्गामा 84 फिटको बुद्धको मूर्ति खोपेर बनाउँदैछौँ, त्यो देखाउँदैछौँ, हामी उदाहरणै देखाउँदैछौँ। यदि यो सम्पन्न भयो भने संसारभरिका बुद्धिज्महरू नेपालभित्र छ, त्यसले कहाँ जाने त भन्दा शान्तिको अग्रदूत भगवान गौतम बुद्धको मूर्ति हेर्न जाने भन्ने मान्छे संसारमा त लाखौँ करोडौँ छ। ती मान्छेहरू पनि ल्याउन सक्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ।
पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 8 मेलम्ची नगरपालिकासँग जोडिएको छ। यस वडामा चर्चित धार्मिक तीर्थस्थल बेत्रावती मन्दिर र नौलिङ्गेश्वर महादेव देवालय रहेको छ।
ऊ बेला बाजेहरूले खन्दै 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 आउँदाखेरि है यहाँ रगत निस्क्यो अरे। रगत निस्केपछि ओहो यहाँ देवीको उत्पन्न भयो है भनेर अनिखेर ऊ बेला चाहिँ मानेर आएको थियो देवीलाई।
उच्च भूभागको सिमसार क्षेत्र भएकाले बहुमूल्य जडीबुटीहरू, सेतो गुराँस, विभिन्न पंक्षी जनावरहरू, डाँफे, मुनाल, कस्तुरी, पाटे बाघ, कालो भालु, थार, घोरल, चौरीगाई, रेड पाण्डाको आश्रयस्थल समेत यसै पाँचपोखरी क्षेत्रमा पर्दछ। पाँचपोखरी थाङपाल गाउँपालिकाले 16 शैय्याको अस्पताल निर्माण गरी 24 घण्टा सेवा दिनका लागि एक चिकित्सक र नर्स सहितको व्यवस्था गरेको छ, जसबाट नागरिकले लाभ लिइरहेका छन्।
र दुईटा हस्पिटल छ हाम्रो गाउँपालिकामा, दुईटा हस्पिटल, एउटा पाँचपोखरी प्राथमिक हस्पिटल, एउटा धुलीखेलको आउटीसँग समन्वय गरेर अर्को एउटा हस्पिटल बनाएका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि कुनै कसर बाँकी नराखिकन हामीले हाम्रो कार्यहरू अगाडि बढेका छन्।
बागमती प्रदेशभित्र सामुदायिक विद्यालयको नमुना विद्यालय पाँचपोखरी थाङपाल गाउँपालिकामै रहेको छ। थाङपाल भ्यालीमा अवस्थित नमुना विद्यालयको उद्घाटन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो, जहाँ 1000 छात्र छात्राले अध्ययन गर्छन्। छरिएर रहेका विद्यालयहरूलाई एकीकृत अर्थात् मर्जर गरी घर दैलो विद्यालय बस सञ्चालन गरी विद्यार्थीहरूलाई सहज बनाई उत्कृष्ट र नमुना विद्यालय बनाउनु गाउँपालिकाका अध्यक्ष टासी हेल्मो लामाको सफलता हो। सबै वडामा सुविधा सम्पन्न माध्यमिक विद्यालयको संख्या 24 मध्ये 9 देखि 12 कक्षासम्म पढाइ हुने विद्यालय 4 र 9 देखि 10 कक्षासम्म पढाइ हुने विद्यालयको संख्या 9वटा रहेका छन्। आधारभूत विद्यालय 14वटा रहेका छन्। गाउँपालिकाले गरेका असल कामहरू। गाउँपालिकालाई स्मार्ट बनाउन आधुनिक तथा डिजिटल पर्यटन सूचना केन्द्र तथा प्रवेशद्वार निर्माण, पर्यटन प्रवर्धनका लागि तिलमान पासको सफल आरोहण, हाफ म्याराथन प्रतियोगिता सम्पन्न भएका छन्। पाँचपोखरी पदमार्ग हुँदै गाडचेम्पो हिमालको सफल आरोहण, हिलिङ टुरिज्मको सम्भाव्यता अध्ययन र पर्यटन पदमार्गहरूमा दूरी सहितको सूचना बोर्ड राखिएको छ। त्यसैगरी वडा नम्बर 7 स्थित भोटे नामलाङमा 84 फिट अग्लो एउटै ढुङ्गामा बुद्धको मूर्ति र 4 नम्बर वडाको नागीथाम डाँडामा 54 फिट अग्लो गुरु पद्मसम्भवको मूर्ति कुद्ने काम भइरहेको छ, जहाँ पेमाछल उड्डयन केन्द्र निर्माण कार्य भइरहेको छ।
स्वास्थ्यतर्फ विभिन्न वर्गका 42 जना दलित समुदायका व्यक्तिहरूलाई दलित स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको छ। साना बालबालिका भविष्यका कर्णधार हुन् भन्ने हेतुले पाँचपोखरी थाङपाल गाउँ बाल संरक्षण समितिमा 60 लाख रुपियाँको अक्षय कोष खडा गरिएको छ। आत्मनिर्भरताका लागि दिगो चक्रिय पुँजी परिचालन कार्यविधि 2077 निर्माण गरी सहकारी मार्फत लक्षित वर्गका लागि 2 वर्षसम्म बिना ब्याज व्यवसाय सञ्चालन गर्नका लागि रकम उपलब्ध गराइएको छ। त्यसैगरी घरेलु हिंसामा परेका महिलाहरूलाई साझेदारी संस्था र गाउँपालिकाको आर्थिक सहयोगमा संरक्षण गृहमा पुनर्स्थापना, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क एकतर्फी एम्बुलेन्स सेवा, क वर्गका अपाङ्गता भएका व्यक्तिलाई निशुल्क सिफारिसको व्यवस्था साथै व्यवसाय गर्न चाहेमा कर छुटको व्यवस्था मिलाउने काम पालिकाले गरेको छ। पाँचपोखरी थाङपाल गाउँपालिकाको सम्पूर्ण गतिविधि, सूचना, जानकारीमूलक विवरण, श्रव्य दृश्य हेर्न सहजताका लागि आफ्नै वेबसाइट र एपको विकास गरिएको छ। डिजिटल नागरिक बडापत्र मार्फत कार्यालयको सेवा प्रवाहलाई स्वचालित गरिएको छ। पाँचपोखरीलाई पर्यटन हब बनाउने रणनीति अनुरूप धार्मिक तथा पर्यटकीय क्षेत्रको विस्तृत विवरण सहितको पाँचपोखरी टुरिज्म नामको एप निर्माण गरिएको छ। डिजिटल घर नम्बर प्रयोगको थालनी, सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण, 14वटा विभिन्न सङ्घ संस्था तथा विदेशी दात्री निकायहरूसँग सम्बन्ध तथा सम्झौता गरिएको छ। सबै वडा कार्यालयहरूमा व्यक्तिगत घटना दर्ता अनलाइन प्रणालीबाट व्यवस्था गरिएको छ। पालिकाभित्र विभिन्न क्षेत्रमा उद्यमी बन्न चाहनेहरूका लागि गलैँचा, राडीपाखी बुन्ने र बाँस निगालो हस्तकला सामग्री बनाउने तालिम प्रदान गरिएको छ। गाउँपालिका भित्रिने मुख्य सडक नाकामा चेक पोइन्टको व्यवस्था गरिएको छ। जनताको स्वास्थ्यलाई ध्यानमा राखेर नेपाल प्रहरीको साझेदारीमा पालिकाले बजार निरीक्षक नियुक्त गरेको छ, जसबाट नियमित खाद्य पदार्थको चेक जाँच कार्य नियमित भइरहेको छ। खाल्डे खोला सूचना केन्द्र कोसेली घर निर्माण गरी पालिकाभित्र उत्पादित हस्तकला, प्राचीन सामग्रीहरू लगायतका सामग्रीहरू पर्यटकहरूको माग अनुसार बिक्री वितरण गर्ने कार्यको तयारी गरिएको छ। विद्यार्थीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर विद्यालयहरूमा पत्रु खानालाई निषेध गरिएको छ। पाँचपोखरी सिकाई मेलाको सुरुवात विद्यालय नर्स कार्यक्रम लागू गरिसकिएको छ। विद्यालय समायोजन अन्तर्गत वडा नम्बर 4 मा रहेको सम्पूर्ण विद्यालयहरू एक आपसमा समायोजन गरी बृहत थाङपाल भ्याली मावि सञ्चालनमा छ। गर्भवती सुत्केरीका लागि गाउँपालिकाभित्र दुईतर्फी र अन्यत्र एकतर्फी निशुल्क एम्बुलेन्स सेवाको समेत व्यवस्था गरिएको छ। त्यसैगरी सुरक्षित सुत्केरी आमाहरूका लागि सबै वडामा बर्थिङ सेन्टर स्थापना गरी सञ्चालनमा रहेको छ। विद्यालयमा अध्ययनरत किशोरी तथा आम महिलाहरूका लागि आवश्यकताको आधारमा निशुल्क स्यानिटरी प्याडको व्यवस्था गरिएको छ। ग्रामीण समाज कल्याण सङ्घ नेपाल र गाउँपालिकाको साझेदारमा कृषि उपज सङ्कलन सहितको मोडेल फार्म वडा नम्बर 4 थाड्यालकोट खलङ्गाटारमा स्थापना गरिएको छ। नियमित कृषक प्रोत्साहन अनुदान, विभिन्न व्यावसायिक फार्महरूको स्थापना, सिंचाई कुलोहरू निर्माण, वन्यजन्तुबाट बाली सुरक्षाका लागि तारजाली व्यवस्थापन लगायतको कार्य पालिकाले निरन्तर गरिरहेको छ। सबै वडामा पशु प्राविधिकको व्यवस्थापनसँगै पशु बिमामा 50% अनुदान र नियमित दुध बिक्री गर्ने कृषकलाई प्रति लिटर 3 रुपियाँ अनुदान दिइएको छ। गाउँपालिकामा सक्षम नेतृत्वकै कारण पाँचपोखरी थाङपाल गाउँपालिका एउटा नमुना हिमाली पालिकाको रूपमा चिनिएको छ। टासी ह्योल्मो लामा दुई कार्यकाल अध्यक्षमा चुनिनु उहाँले जनताका लागि गरेका काम, सबै वडा जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्य चिकित्सक, शिक्षक र सङ्घ संस्थाहरूसँगको सहकार्य र समन्वयकै कारण हो। पाँचपोखरी थाङपाल गाउँपालिकाको रहर लाग्दो प्रगतिबारे कार्यकारी अधिकृत भन्नुहुन्छ।
पाँचपोखरी थाङपाल गाउँपालिकाले अब 81-82 को सुरुवाती चरणदेखि नै गाउँपालिकाको पर्यटन क्षेत्रलाई, यो हिमाली गाउँपालिका पनि हो र यहाँ पर्यटनको प्रचुर सम्भावना पनि छ र पर्यटनलाई विशेष जोड दिनुपर्छ भन्ने उद्देश्यले गाउँपालिकाले आफ्नो नीति निर्धारण गर्दा नै शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन समृद्ध पाँचपोखरीको मूलधन भन्ने नारा तय गरेको छ। त्यसैलाई टेकेर पर्यटन पनि एउटा महत्त्वपूर्ण आन्तरिक स्रोतको आयको एउटा माध्यम हो, यसलाई प्रमोट गर्नुपर्छ भनेर लागि परेको छ। र पर्यटनबाट हाम्रो यो गाउँपालिकाको आन्तरिक आय अथवा स्रोत चाहिँ न्यून छ। हामी सङ्घ र प्रदेशकै भरमा परेका छौँ, तथापि र पर्यटन कृषि जस्ता क्षेत्रबाट पनि आन्तरिक आय गर्न सकिन्छ भनेर पर्यटनलाई अहिले गाउँपालिकाले उच्च प्राथमिकतामा राखेको छ।
सङ्घीय राजधानी काठमाडौँ उपत्यकाबाट 80 किलोमिटरको पहुँचमा रहेको पाँचपोखरी थाङपाल गाउँपालिका मुलुककै एक नमुना हिमाली पालिकामा गनिन गएको छ। एकजना जनप्रतिनिधि तथा नेतृत्वमा इच्छा शक्ति भए सबै क्षेत्रबाट सकारात्मक सहयोग र तारिफ हुन्छ भन्ने पाँचपोखरी थाङपाल गाउँपालिका उदाहरण हो। पाँचपोखरी थाङपाल गाउँपालिकाको सिङ्गो टिमप्रति थप उत्तरोत्तर प्रगतिको कामना।